दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि तपाईहरूमाझ दर्शक महानुभावहरू अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूलाई नेकपा एमालेका नेता महेश बस्नेतले भन्नु नभन्नु भनेपछि जेनजी पुस्ता आक्रोशित भएर घरमै थुतेर पिटे त यसबारे पनि महत्त्वपूर्ण जानकारी, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हालत के छ त यसबारे विशेष रिपोर्ट, सुधन गुरुङले के दिए त चेतावनी, यसबारे पनि महत्त्वपूर्ण समाचार। सुमना श्रेष्ठको विद्रोहले राष्ट्रिय स्वतन्त्र पार्टी विग्रहमा केपी शर्मा ओली र रमेश लेखकलाई तत्कालै पक्राउ गरियोस् भन्दै जेनजीहरूको माग, संसारभरि घुम्दै जेनजी आन्दोलन। ईश्वर पोखरेल रन्किँदा संस्थापन आक्रोशित, एमालेमा केपी शर्मा ओलीको भविष्यको लेखाजोला के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको बयान तत्कालीन प्रधानमन्त्रीले युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नु गम्भीर विषय भएको नेकपा एमालेकै नेताको भनाई। पत्रकार टेकमान शाक्यलाई नेकपा एमालेका नेता महेश बस्नेतले दिएको धम्कीप्रति पत्रकार महासंघले जनायो आपत्ति। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल पत्रकार महासंघ एफएनजेले नेकपा एमालेका नेता महेश बस्नेत र उनका सहयोगीहरूले पत्रकार टेकमान शाक्यलाई धम्की दिएको घटनाप्रति गम्भीर आपत्ति जनाएको छ। महासंघले शुक्रबार विज्ञप्ति जारी गर्दै नेप्लिज टाइम्स डट कमका सम्पादक शाक्यलाई समाचार प्रकाशनको विषयलाई लिएर बारम्बार धम्की आएको जानकारी पाएको उल्लेख गरेको छ। पत्रकारलाई आतंकित र त्रसित बनाउने गरी दिएको धम्की प्रेस स्वतन्त्रतामाथि प्रत्यक्ष आक्रमण हो, विज्ञप्तिमा भनिएको छ। सङ्घले यस घटनाको निन्दा र भर्त्सना गर्दै प्रकाशित समाचारप्रति असहमति भए कानुनी बाटो अपनाउन नेता बस्नेतलाई आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, असहमति भए विधिसम्मत आफ्ना कुराहरू राख्न सकिन्छ, तर धम्की दिएर प्रेस स्वतन्त्रता हनन गर्न पाइँदैन। साथै महासङ्घले पत्रकारलाई धम्की दिने कार्यमा संलग्नलाई छानबिन गरी कानुनी कारबाही गर्न सम्बन्धित निकायसँग माग पनि गरेको छ। यता भने दर्शक महानुभावहरू, सुदन गुरुङले महेश बस्नेतलाई चेतावनी दिँदै झुट बोल्न र भरम फैलाउन बन्द गर, हामी महेश बस्नेतलाई अस्वीकार गर्छौँ र चेतावनी दिन्छौँ। उनले गर्ने प्रत्येक झुट, प्रत्येक प्रपञ्च, प्रत्येक भ्रामक दाबीलाई हामी अस्वीकार गर्छौँ। हामी उनका राजनीतिक, उनका फोहोरी खेल र जनतालाई धोका दिन खोज्ने निर्लज्ज प्रयासलाई अस्वीकार गर्ने र आक्रमण गरिने उनले चेतावनी दिएका छन्। उनले 2046 सालपछि सत्तामा पुगेका सबै उच्च पदस्थ नेताहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग पनि गरेका छन्। जेनजी आन्दोलनका घाइते हरि अधिकारीले समाजमा व्याप्त कुशासन विरुद्ध आफूहरूले आवाज उठाएको बताउँदै हामी कुनै पनि विगतका लाभका लागि सडकमा आएका होइनौँ, व्यक्तिगत लाभका लागि र विगतका लाभका र वर्तमानका लाभका लागि सडकमा आएका होइनौँ। उनले भने, यदि माग पुरा भएन भने आन्दोलन रोकिने छैन। शहीद परिवारकी प्रतिनिधि नर्गिस थापाले समेत आफ्ना परिवारले चुकाएको मूल्यलाई अपमानित नगरी सरकारले अगाडि बढ्नुपर्नेमा चेतावनी दिएका छन्। हाम्रो परिवारको बगेको रगतको मूल्य बुझाउनु पर्छ, उनले भनिन्। शान्तिको नाममा अन्याय सहँदैनौँ, उनले बताएका छन्। त्यसैले केपी शर्मा ओली, छवि रिजाल लगायत पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न तुरुन्तै माग गरिएको छ। दर्शक महानुभावहरू, यता देशले फेरि पनि अब रगत बगाउन नपरोस् र फेरि जल्न नपरोस् भन्ने देशले पाएको इतिहासले नै महिला प्रधानमन्त्रीलाई यति बेला झकझकाइराखेको छ। देशले इतिहासमै पहिलोपटक महिला प्रधानमन्त्री पाएको छ। सर्वप्रथम नेपालकै विकट जिल्ला जुम्लाकी महिलाको तर्फबाट हार्दिक बधाई र दर्शक महानुभावहरू हार्दिक बधाई भन्दै यति बेला बधाई आएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वार्थ बोकेका बग्रेल्ती पार्टी, यिनका नेता कार्यकर्ता र सधैँ अन्तिम अशान्तिको चाहना राख्ने छरछिमेकीको कर्के नजरका बीचमा तपाईँको कार्यकाल सुरु भएको छ। जर्जर अवस्थाको देश र रेमिट्यान्सको भरमा बसेको अर्थतन्त्रले तपाईँको कार्यकालमा सन्तोष सास फेर्ने र रोजीरोटीका लागि संसारभर छोरिएका हाम्रा सन्ततिले कुशल अभिभावकका रूपमा सदा सम्झिने अपेक्षा गरेका छौँ। त्यसैले देशले अब फेरि जल्न नपरोस्, यी भ्रष्टाचारीहरूलाई तह लगाउनु उनले।
भनेर उनीहरूको दर्शक महानुभावहरू महिलाहरूको नै माग रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चरित्र र प्रवृत्तिगत तवरले जिद्दी र हटको आरोप खेप्ने गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौ 24 गतेको जेनजी आन्दोलनपछि मात्रै प्रधानमन्त्री पदबाट बहिर्गमित भएका हुन्। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा प्रहरीको गोली लागेर 19 जना युवाहरू ढालिसकेपछि पनि पदत्याग्ने घोषणा नगरेका ओलीको 24 गतेको राजीनामा पनि बाध्यकारी जस्तो मात्रै थियो। यहाँसम्म कि उनी बढ्दो घटनाक्रमलाई दबाएर अझै पदमा रहिरहन चाहन्थे, तर उनलाई सुरक्षा संयन्त्रले नै राजीनामाको दबाब बढाएर उनकै सुरक्षाका लागि बालुवाटारबाट भगाएको थियो। पछिल्ला दिनहरूमा अप्रिय घटनाहरू विकसित हुँदै जाँदा पनि आफूलाई नै माथि राखेर नयाँ रणनीति बुन्ने प्रयास गरेको, तर सुरक्षा संयन्त्र र पार्टीका सहकर्मीहरूकै असहयोगले उनी विफल भएको तथ्यहरू बाहिर आएका छन्। अहिले जेनजी आन्दोलनको जगमै उभिएर अन्तरिम सरकार समेत बनिसकेको छ। यस्तो अवस्था छ। जेनजी आन्दोलनको प्रभावबाटै सत्ताकै नेतृत्व गरिरहेको दल एमाले, काङ्ग्रेस तथा प्रतिपक्षी दलहरू प्रभावित बनेका छन्। यसपछि खुल्दै आएका केही तथ्यहरूले पनि केपी शर्मा ओलीले त्यो अन्तिम चरणसम्म पनि पदबाट राजीनामा दिन नचाहेको विषयहरू दर्शक महानुभावहरू खुलाइरहेको छ। गल्ती बोध गर्ने मुडमा अझै केपी शर्मा ओली छैनन्। तत्कालीन प्रधानमन्त्री समेत रहेका हिसाबले पनि जेनजी आन्दोलन पछिको क्षतिका सम्बन्धमा केपी शर्मा ओलीमाथि नै अबजस जानु स्वाभाविक हो। तर उनी नेतृत्वको सरकार रहेकै बेला ओली सहितको राजनीतिक दल तथा नेताहरूकै कार्यशैली र शासन शैलीको विषयलाई प्रश्न खडा भएको थियो। तर पनि यो परिघटना र क्षतिलाई लिएर ओलीले गल्तीबोध गर्ने मुडमा देखिएका छैनन्। फेसबुकमा स्ट्याटस लेख्दै प्रधानमन्त्रीलाई गोली हान्ने आदेश नदिएको, प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्ने आदेश नदिएको तथा आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि आगामी र आगजनी र तोडफोड भएको समेत केपी शर्मा ओली भन्दै दोषबाट पन्छिने दर्शक महानुभावहरू देखिएका छन्। यता सहानुभूति समेत बटुल्ने प्रयास गरेका छन्। ओलीले फेसबुकमै आफ्नो नेतृत्वको सरकारले मुलुकको सार्वभौमिकता र सामर्थ्य विस्तार गर्ने प्रयास गरिरहेको दाबी मात्रै गरेका छैनन्। उनले जेनजी माथि सरकारी पक्षबाट गोली प्रहार नभएको झुटो समेत बोलेका छन्। आफूलाई हटाइएकामा पछुतो पर्ने सन्देश पनि दिएका छन्। अध्यक्ष ओलीले आफ्नो सन्देशमा प्रधानमन्त्री पदबाट हटाइएकामा नयाँ पुस्ताले पछुताउनु पर्ने सन्देश तथा चेतावनी पनि दिएका छन्। ओलीको यो टिप्पणीले जेनजी आन्दोलनको भुमरीबाट जोगिएर पनि अझै राजनीतिबाट विश्राम लिने चाहना ओलीले नदिएको स्पष्ट पर्दछ र उनी अझै नयाँ पुस्तालाई चेतावनी दिएर होस् वा उनीहरूको भावनालाई नै अपनत्व गरेर अझै राजनीतिमै रमाइरहने र यो रहिरहने विषयको स्पष्ट सङ्केत देखिएको छ। तर आन्दोलनकै आडबाट ओलीलाई अपजस्थ गरेका जेनजीले ओलीलाई फेरि नेतृत्वमा स्वीकार गर्लान् भन्ने प्रश्न अझ पेचिलो बनिरहेको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसमा विशेष महाधिवेशन गर्न गगन कुमार थापाले प्रस्ताव गरेका छन्। विश्वप्रकाश शर्माले समर्थन गर्ने गरेका छन्, तर देउबा निकट नेताहरूले विरोध गरेका हुन्। नेपाली काङ्ग्रेसमा नियमित।